हेलो एभ्रिवान, नमस्ते। म चाहिँ शर्मिला तामाङ अनि welcome back to my channel Creative Yuma। आज चाहिँ भने हामी यो ब्युटिफुल स्कर्ट बनाउन सिकिरहेका छौँ। यो चाहिँ एकदमै इजी छ, भर्खरको नयाँ कमर नयाँ बिगिनरहरूले पनि मजाले बनाउन सक्नुहुन्छ अनि यो चाहिँ एकदमै कम्फर्टेबल पनि बनेको छ। अनि यदि तपाईहरुले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने छिटो गएर सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि नजिकै रहेको बेल आइकनमा गएर अलको अप्सन पनि क्लिक गर्न नबिर्सिनुहोला, जसले गर्दा मेरो नोटिफिकेसन, न्यू भिडियोको नोटिफिकेसन तपाईहरुलाई चाँडै आओस्। अनि लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनुहोला। अवश्य पनि let's move on to the video.
यो प्रोजेक्टको लागि चाहिँ मैले यो ग्रीन कलरको यार्न लिएको छु, ग्रीन कलरको धागो। यो चाहिँ भारतमान कम्पनीको बटरफ्लाई लेखेको छ यहाँनिर। यो 4 प्लाईको यार्न हो। मैले चाहिँ यो एक लाछीको 125 हालेको थिएँ। तपाईँहरू पनि त्यतिमा पाउन सक्नुहुन्छ, इजिली मार्केटमा पाउँछ यो खालको धागो। त्यसपछि मैले क्रोसेट हुक लिएको छु। यो मेरो क्रोसेट हुक चाहिँ पुरानो भएको भएर यहाँ नम्बरहरू चाहिँ मेटिसकेको छ, तर यो मैले मसिनो खालकोमा 11 नम्बरको क्रोसेट हुक लिएको। तपाईँहरू पनि त्यसरी नै लिनुहोला। मेरो क्रोसेट हुक यतिको मसिनो छ, किनभने म मसिनो बुट्टा बनाउन लागेको छु। त्यसपछि यार्न निडल चाहियो, यार्न निडल। यो निडलमा यार्न मजाले तपाईँको यो जुन यो धागो छ, धागो चाहिँ अलिक मजाले छिरोस्, सजिलोसँग छिर्ने खालको निडल चाहियो। अनि त्यसपछि म चाहिँ चेन हाल्छु यसको लागि। यो थोरै कलर डिफ्रेन्ट देखेको छ तर म्याचिङ नै हुन्छ हैन। म यसरी यो यसको लागि मलाई यो हाल्छु। अनि एउटा कैँची चाहिन्छ। यो यति सामान तपाईहरुसँग छ भने अब चाहिँ तपाईहरुले स्टार्ट गर्नुहोला। सँगै हामी स्टार्ट गरौँ है त। सुरुमा चाहिँ तपाईहरुले यसरी यो धागोलाई नट बनाउनु होला, यस्तो गरेर यो गोलोबाट यसरी छिराएर यसलाई नट गर्नुहोला। अनि त्यसपछि यो नटमा चाहिँ तपाईहरुले चेन तान्नुहोला, यसरी चेन 1 2 यस्तो गर्दै बिस्तारै हेर्नुहोस्, यस्तो गर्दै चेन तान्दै। यो चेन चाहिँ म चाहिँ 95 वटा चेन तान्छु। मेरो लेन्थ चाहिँ लामो, मलाई 95 वटा चेन जति चाहिएको भएर म चाहिँ 95 तान्छु। अनि तपाईँहरू पनि त्यसरी नै तान्नुहोला, होइन तपाईँलाई त्योभन्दा लामो चाहिन्छ भने नि लामो तान्नुहोला, यदि छोटो चाहिन्छ भने नि छोटो तान्न सक्नुहुन्छ। ओके, म 95 मा पुगेपछि तपाईँलाई भेट्छु। फेरि बन्द गरिदिएँ। मैले चाहिँ मेरो यो 95 वटा चेन तानिसकेँ, 95 वटा। अब 95 म एउटा चेन तान्छु फेरि यसरी। अनि एउटा चेन तानेपछि यो पछाडि फर्काएर यो पछाडिको भागमा चाहिँ यसरी काम गर्छु। यो पछाडिको भागमा चाहिँ मैले यसरी सिङ्गल क्रोसेट गर्छु। सिङ्गल क्रोसेट भनेको चाहिँ के हो तपाईँलाई यदि थाहा छैन भने चाहिँ यो यसरी छिराउनु होला, अनि त्यसपछि यतापट्टि यो तान्ने, अनि यो दुइटामा यसरी तान्ने, यसो यसलाई चाहिँ सिङ्गल क्रोसेट भन्छ। म चाहिँ यस्तो सिङ्गल क्रोसेट गरेर मेरो यो सबै 95 वटै यो 95 वटै चेनमा सबैमा काम गर्छु यो सिङ्गल क्रोसेट। अनि तपाईँहरूसँग फेरि यहाँ लास्टमा पुग्नुभन्दा अगाडि भेट्छु है त। म चाहिँ मेरो लास्टमा आइपुगेँ। यो फर्स्ट रोको यसरी मेरो लास्टमा दुईटा बाँकी छ। अब यो अन्तिम गरेर मेरो यो रो 1 चाहिँ कम्प्लिट भयो। अब म यसपछि रो 2 को लागि एउटा चेन तान्छु। चेन तानिसकेपछि यसलाई मेरो वर्कलाई फ्लिप गरेर यो पछाडिको फेरि फर्स्टको सबभन्दा अगाडिको घरमा म यसरी यसलाई फेरि सिङ्गल क्रोसेट नै गर्नेछु। यसरी तपाईँ पनि यसरी नै सिङ्गल क्रोसेट गर्नुहोला। म यसरी नै यही सिङ्गल क्रोसेट गर्दै म फेरि अन्तिमसम्म पुग्नेछु अनि तपाईहरुलाई फेरि एकचोटि अन्तिममा पुगेपछि फेरि भेट्नेछु है त।
म चाहिँ मेरो यो रो 2 को लास्टमा पुगिसकेँ। मसँग जम्मा दुईवटा घर मात्रै बाँकी छ। म यो दुईवटा घरमा पनि वर्क गर्छु। त्यो पछि चाहिँ अब हामी रो 3 को लागि रेडी छौँ। रो 3 को लागि चाहिँ फर्स्टमा हामी एउटा चेन तान्छौँ। त्यस पछाडि मेरो वर्कलाई फ्लिप गरेर म चाहिँ फेरि सिङ्गल क्रोसेट गर्छु। यसरी नै म सिङ्गल क्रोसेट गर्दै सबै अब जति पनि घरहरू बाँकी रहेको छ सबै घरमा म यसरी नै सिङ्गल क्रोसेट गर्छु। अनि म चाहिँ यसरी नै यो सिङ्गल क्रोसेटलाई चाहिँ यहाँबाट सिधै बुन्दै बुन्दै गएर यहाँ लास्टमा पुगेर फेरि चेन 1 तानेर फेरि ब्याक गरेर फेरि चेन 1 गर्दै ब्याक तान्दै त्यसो गर्दै रो जम्मा जम्मी म 88 वटा रो है, 88 वटा रोमा पुग्छु। अनि म तपाईँहरूलाई फेरि भेट्छु है त।
मैले चाहिँ मेरो यो 88 राउन्ड, 88 राउन्डको म लास्टमा छु। अब चाहिँ भने म मेरो यो 88 राउन्ड मैले यसरी 88 राउन्ड बुनेँ अनि म एउटा चेन तानेर यसरी धागो तान्नेछु। यो भने चाहिँ मेरो स्कर्टको एउटा पार्ट रहेको छ भने यो अर्को पार्ट रहेको छ। यस्तै गरी सेम तपाईँ यो फर्स्टको जसरी नै सेकेन्ड पार्ट, दुईटा पार्ट यसरी बनाउनु होला। अनि त्यसपछि हामी अब यो दुईटालाई जोइन गर्छौँ है त। अब चाहिँ यो स्कर्टलाई जोड्नको लागि म फर्स्टमा यो घरमा म यसरी धागो छिराएर यताको धागोलाई यसरी तानेर यसरी सिङ्गल स्लिप स्टिच गर्छु, एउटा चेन तान्छु। अनि त्यसपछि यो पछाडिपट्टिको भाग र यसरी यतापट्टिको चाहिँ अगाडिपट्टिको भागमा हेर्नुहोस् है, फेरि एकचोटि राम्रोसँग हेर्नु होला। यताको यो यसरी पछाडिपट्टि, सरी यताको पछाडिपट्टि अनि यताको चाहिँ यसरी अगाडिपट्टिकोमा जोडेर यसरी म यहाँ चाहिँ यसरी स्लिप स्टिच गरिदिन्छु। अनि फेरि त्यस्तै गरेर सेम यताको फेरि अर्को घरको पनि यताको पछाडिपट्टि यसरी अनि यताको चाहिँ यता अगाडिपट्टिकोमा यसरी म स्लिप स्टिच गरिदिन्छु। यसरी तपाईहरु पनि त्यस्तै गर्नुहोला। स्लिप यसरी गर्दा चाहिँ अलिकति बलियो हुन्छ अनि राम्रो पनि देखिन्छ। म यसरी नै स्लिप स्टिच गर्दै अगाडि यता पछाडि, यताको अगाडि र यताको पछाडि गर्दै यसरी स्लिप स्टिच गर्दै म चाहिँ यहाँ मेरो यहाँ लास्टसम्म पुग्छु, यसरी यहाँ अन्तिमसम्म पुग्छु। र सो तपाईहरुसँग म यहाँ अन्तिममा पुग्नुभन्दा अगाडि फेरि एकचोटि भेट्छु है त। म चाहिँ मेरो यो लास्टमा पुगेँ। अब यसलाई म यसरी अन्तिम चाहिँ यसरी यहाँ स्लिप स्टिच गर्नेछु। यो धागो चाहिँ मैले अघि नै काटेको धागो थियो, त्यही भएर म यसरी अब यसलाई यसरी एउटा चेन तानेर तानिदिनेछु। यो चाहिँ एउटा साइड चाहिँ हाम्रो क्लोज भयो। अब अर्को साइडको लागि पनि हामी त्यसै गरौँ। मैले चाहिँ अर्को साइडको लागि म फेरि एकचोटि भेट्छु है त तपाईँहरूसँग। नेक्स्ट पार्टको लागि चाहिँ हामीले नेक्स्ट साइडको लागि पनि यस्तै गरेर सेम अघिको जस्तै गरेर अगाडि पछाडि यसरी नै सिलाउनु होला तपाईँहरू पनि। अनि यस्तो गर्दै यो सिलाइसकेपछि तपाईँको म चाहिँ यसरी सिलाउँदै गएर यहाँनिर पछाडि यतापट्टि पछाडिपट्टि चाहिँ म 34वटा घर छोड्नेछु, किनभने यो 34वटा घरमा चाहिँ म चाहिँ यहाँ चेन हाल्नेछु। तपाईँहरू पनि त्यसै गर्नु होला। होइन, यदि म चेन हाल्दिनँ भन्नुहुन्छ भने सिधै सर बुन्नु पनि सक्नुहुन्छ। अनि माथि बोर्डरले गर्दाखेरि पनि तपाईँहरूको आफ्नो इच्छाले गर्न सक्नुहुन्छ। यदि चेन नहाल्ने हो भने नि, यदि तपाईँ चेन हाल्नुहुन्छ भने चाहिँ मैले चाहिँ यसरी यहाँ स्टिच मार्कर लगाएको छु। यो स्टिच मार्कर मेरो चाहिँ यहाँसम्म बुन्नुपर्छ भनेर। सो म यहाँदेखि यहाँसम्म सिलाउँदै गएर यहाँ स्टिच मार्करसम्म पुगेपछि एकचोटि फेरि भेट्छु है त। म चाहिँ मेरो यो इन्डिङमा पुगेँ। अब म यो धागोलाई यसरी काटिदिन्छु अनि यो यताबाट यसरी तानिदिन्छु। अब चाहिँ भने मेरो यो यताको साइड र यताको साइड जोडेँ मैले। अब चाहिँ म बोर्डरमा काम गर्छु, तपाईँहरू पनि त्यस्तै गर्नुहोला। यता यो पछाडिको मुनिको बोर्डर, मुनि पनि बोर्डर राख्ने अथवा नराख्ने त्यो तपाईँको आफ्नो इच्छाको कुरा हो। माथि चाहिँ बोर्डर राख्नुपर्छ। म यो पहिला सुरुमा अब यसको बोर्डरको काम गर्छु है त। बोर्डर चाहिँ म अब चाहिँ मुनिपट्टिको बोर्डर बनाउँछु। फर्स्टमा मुनिको बोर्डर बनाएर अनि बल्ल चेन एट्याच गर्नुभन्दा अगाडि मात्रै म माथिको बोर्डर बनाउँछु। अब बोर्डरको लागि चाहिँ मैले फर्स्टमा चाहिँ मेरो वर्कलाई सुल्टोपट्टि फर्काइसकेँ है। सुल्टोपट्टि फर्काएर चाहिँ जुन यो हाम्रो यो जोइन गरेको भाग छ, म जोइन गरेको भागमा नै गर्छु। फर्स्टमा चाहिँ म जोइन गरेको भागमा यसरी मेरो क्रसेट हुकलाई छिराएर यसरी यो जुन मैले नट गरेको छु भर्खर, यो नटलाई म यसरी तान्छु। यो गर्दाखेरि चाहिँ यो अलिकति दह्रो हुन्छ भनौँ न है। अनि त्यो पछि फेरि म एउटा यसरी एउटा सिक्री तानेर चाहिँ अब म त्यसपछिको सेकेन्ड घरमा चाहिँ यसरी म यसरी सिङ्गल क्रोसेट गर्छु। सरी, यसरी म सिङ्गल क्रोसेट गर्छु। तपाईँहरू पनि त्यस्तै गर्नु ल। अब त्यस्तै गर्दै म फेरि अब नेक्स्ट योभन्दा पछाडिको यहाँ घरमा पनि म यसरी सिङ्गल क्रोसेट नै गर्छु। फेरि त्यस पछाडिको घरमा पनि सिङ्गल क्रोसेट। यसो गर्दै म यो भएभरको जति पनि मेरो यो राउन्ड छ, राउन्डभरि सबैमा म यसरी यो सिङ्गल क्रोसेट गर्दै जान्छु। तपाईँहरू पनि त्यस्तै गर्नुहोला। अनि म यो राउन्ड पुरै राउन्ड गरेपछि तपाईँलाई यहाँ इन्डिङ हुनुभन्दा अगाडि एकचोटि फेरि भेट्छु है त।
म चाहिँ मेरो यो अन्तिममा आइसकेँ। अब मसँग धेरै धेरै स्टिचहरू बाँकी छैन। यसरी मेरो अब यहाँ एउटा लास्ट स्टिच गर्छु म। यसरी मेरो लास्ट सिङ्गल क्रोसेट भयो। अब त्यो पछाडि चाहिँ म यहाँनिर जुन यो फर्स्टको छ यहाँनिर यसरी म स्लिप स्टिच गरिदिन्छु। ओके, यो पछि चाहिँ फेरि म अब एउटा चेन तानेर मेरो वर्कलाई यसरी फ्लिप गरेर पछाडिबाट फेरि अब सबभन्दा फर्स्टको घरमा म फेरि यसरी नै सिङ्गल क्रोसेट गर्छु। तपाईँहरू पनि यस्तै गर्नुहोला। अनि तपाईँहरू पनि यस्तै गरेर यो सिङ्गल क्रोसेट गर्दै जानुहोला। अनि म चाहिँ एकचोटि तपाईँहरूलाई मेरो पुरै यो सर्कलको सबैमा गरेर एकचोटि यहाँ इन्डिङमा आउनुभन्दा एकचोटि लास्टमा भेट्नेछु, यहाँ भेट्नेछु। अनि त्यसपछि फेरि सँगै गरौँ है त। म चाहिँ मेरो यो अन्तिममा पुगेँ। अब फेरि म यस्तै गरेर सेम अघिको जस्तै गरेर यहाँनिर लास्ट एउटा घर तानेर, सरी यो घर चाहिँ म तान्दिनँ यता, अब यहाँ डाइरेक्ट यता लगेर म कहाँ गयो यसरी स्लिप स्टिच गर्छु अनि एउटा चेन तानेर म यतिमा काटिदिन्छु। तपाईँहरू पनि त्यस्तै गर्नु होला है त। अब यो माथिको बोर्डरको लागि पनि म सेम अघिको जस्तै तलको जस्तै गरेर म फेरि यसलाई यसरी तान्छु अनि यहाँ सेम अघिको यसरी म सिङ्गल क्रोसेट गर्छु। यस्तै गर्दै सेम तलकै जस्तो गरेर यसरी म सिङ्गल क्रोसेट गर्दै पुरै यो वरिपरि यहाँ लास्टमा यो मेरो यो जुन यो चेन हाल्ने हो त्योभन्दा यतापट्टि लास्टसम्म पुग्नु, यहाँ अगाडि यहाँ पुग्नुभन्दा अगाडि म तपाईँहरूलाई फेरि भेट्छु है त एकचोटि। म चाहिँ मेरो यो अन्तिममा पुगेँ। अब यो अन्तिममा म यसरी मेरो सकाउँछु। अब भने चाहिँ म फेरि एउटा चेन तानेर मेरो कामलाई फर्काएर वर्कलाई फर्काएर म सबभन्दा फर्स्ट घरमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्छु। अनि सिङ्गल क्रोसेट गर्दै म फेरि सबै मेरो यो सबैतिर म फर्काउँदै सिङ्गल क्रोसेट गर्दै जान्छु। अनि अब चाहिँ म तपाईँहरूलाई के भन्छु भने जस्तै यही सिङ्गल क्रोसेट गर्दै यहाँसम्म फेरि इन्डिङसम्म पुग्नु होला, यहाँ इन्डिङसम्म पुग्नु होला, फेरि एउटा चेन तानेर फेरि फर्काएर यता इन्डिङसम्म पुगेर फेरि चेन फर्काउँदै त्यसो गर्दै अब म चाहिँ टोटल यो जस्तै यो मेरो एक राउन्ड भयो होइन, वान राउन्ड फिनिस्ड गरेँ मैले। अब यो मेरो टु राउन्ड छ भने अब चाहिँ म यस्तै गरेर टोटल जम्मा जम्मी म 10 राउन्ड 10वटा राउन्ड चाहिँ बुन्नेछु। 10वटा राउन्ड वरिपरि बुन्दै म यहाँनिर 10 राउन्डमा इन्डिङमा तपाईँलाई फेरि एकचोटि भेट्नेछु है त। तपाईँहरू पनि त्यस्तै गर्नुहोला। यो चाहिँ तपाईँहरूको स्कर्ट रहेको छ, यो बोर्डर मैले हालिसकेँ है। अनि मेरो चाहिँ स्कर्ट यस्तो देखेको छ। अब तपाईँहरू अब चाहिँ भने म चेन एड गर्छु, तपाईँहरू पनि त्यस्तै गर्नुहोला। चेन एड गर्नको लागि चाहिँ मैले यहाँनिर जुन अलिक ग्याप छोडेको थिएँ त्यहाँ ग्यापमा म चेन एड गर्छु। यदि तपाईँहरूलाई चेन म हाल्दिनँ भन्दा पनि मैले अघि नै भनिसकेँ चेन भनेको अप्सन हो। तपाईँलाई यदि म चेन हाल्दिनँ भन्नु मन हुन्छ भने, चाहनुहुन्छ भने you can है, तपाईँहरूले नहाल्न पनि सक्नुहुन्छ। अब चाहिँ भने म चेनलाई यस्तरी यहाँभित्रबाट यस्तरी हाल्नेछु, यहाँ यताबाट यस्तरी, अनि यतापट्टि पनि सेम त्यस्तै तरिकाले हाल्नेछु। मसँग चाहिँ मेरो धागो ठ्याक्कै एकदमै एक्ज्याक्ट अलिकति पनि बाँकी नभएको भएर म चाहिँ धागोलाई मेरो जुन यो धागोले सिलाउँछु भनेर सोचेको थिएँ यो नहुने भयो, त्यही भएर मैले चाहिँ मेरो यार्न सानो सियोमा यसरी हालेको छु। अब चाहिँ म यसरी यो सिलाउँछु, तपाईँहरू पनि मसँगै सिलाउनु होला है त। फर्स्टमा चाहिँ म मेरो यो जुन चेन छ चेनलाई यस्तरी लिन्छु अनि यहाँनिर दोबार दिन्छु। यो गर्दाखेरि चाहिँ चेन अलिकति राम्रो देखिन्छ है। अनि म यस्तरी हाल्छु। होइन तपाईँहरू यदि सोइङ मेसिनबाट गर्न चाहनुहुन्छ भने नि तपाईँहरू सोइङ मेसिनबाट पनि गर्न सक्नुहुन्छ। यसरी गर्न म हातले नै टिप्छु भन्नुहुन्छ भने पनि हातले पनि टिप्न सक्नुहुन्छ। अब यसलाई म यसरी फर्काएर फेरि यतै लान्छु पछाडि यसरी। अब यो चेनलाई म यसरी नै समातेर नै यसरी फेरि सिलाउँछु, यतापट्टि यसरी नै सिलाउँछु। यसरी गर्दै म यो चेनलाई सिलाउँदै म यहाँ इन्डिङसम्म पुग्छु। यहाँ लास्टसम्म पुगेर फेरि एकचोटि तपाईँलाई यहाँ लास्टमा पुगेर भेट्छु है त। म चाहिँ मेरो यो लास्टमा आइसकेँ। अब चाहिँ म यो लास्टमा यसरी यो मेरो चेनलाई यसरी राखेर यतापट्टिबाट म यसरी सिलाउने छु। तपाईहरु पनि त्यसै गर्नुहोला। यदि होइन तपाईहरुलाई अझ योभन्दा बेटर टाइपले सिलाउन आउँछ भने पनि जस योभन्दा बेटर गरेर नै सिलाउनु होला, राम्रो देखिन्छ। अब भने चाहिँ म मेरो चेनको लगभग यता इन्डिङतिर आइसकेँ। अब यो यताबाट म यसरी नै यहाँबाट यो चेनलाई यसरी सिलाउँछु अनि यता फर्काउँछु। अब फेरि म यताबाट यसरी यहाँ सिलाउँदै यसरी सिलाउँछु। ओके, अब चाहिँ भने म तपाईहरुलाई म फेरि मेरो चेनलाई चाहिँ म यसरी नै यहाँ ब्याक सिलाएर यतासम्म माथिसम्म जान्छु अनि यसलाई चाहिँ यहाँ माथिको चाहिँ यसलाई यसरी दोबारेर सिलाउँछु। तपाईहरु पनि त्यस्तै गर्नुहोला। अनि यसरी गरिसकेपछि यो धागोहरूलाई चाहिँ म पछि फेरि लुकाउन तपाईहरुलाई सिकाउँछु है त। मैले चाहिँ मेरो यो चेन एट्याच गरेँ। अब मेरो चेन यस्तो हुन्छ यसरी। ओके, सो अब चाहिँ भने तपाईको स्कर्टमा अब बाँकी काम भनेको यो जुन यो धागोहरू छ यो धागोहरू लुकाउने। यो धागोहरूलाई चाहिँ के गर्नु भने यसरी यसरी पछाडिपट्टि फर्काउनु होला। यो जुन यो धागोहरू रहेको छ यिनीहरूलाई चाहिँ यसरी गर्नु, यो पछाडिपट्टिबाट यसरी यसरी लुकाइदिनु होला। यो गर्दाखेरि चाहिँ तपाईको जुन यो धागोमा नराम्रो देखिँदैन है, रसहरू त्यस्तो देखिँदैन अनि तपाईको यो धागो मजाले लुक्छ भनौँ न। अब लाइक राम्रोसँग यो यसरी गर्नुभयो भने यो धागो काट्नु पनि पर्दैन, तपाईले यसरी नै सबै धागोहरू लुकाएर राख्न सक्नुहुन्छ। ओके, यसो गरेर मजाले गर्नुहोला। अनि अब यदि तपाईलाई यसरी योभन्दा बढी जस्तो लाग्छ भने अब तपाईले काट्न सक्नुहुन्छ, म चाहिँ थोरै काटिदिन्छु यसरी। ओके, सो यसरी मेरो धागो लुकाउनु पर्ने चाहिँ लगभग अन्त कतै पनि छैन। अब चाहिँ भने मेरो यो सबै स्कर्टहरू रेडी भइसकेको छ। यहाँनिर एउटा धागो लुकाउनु पर्ने छ, म यो धागोलाई पनि लुकाउँछु। अनि तपाईहरु पनि त्यस्तै गर्नुहोला, यसरी धागोहरू सबै लुकाउनु होला। अनि तपाईको स्कर्ट चाहिँ अब लगभग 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 भन्नाले लगभग होइन, अब रेडी नै भयो। यो म तपाईलाई अब जस्ट यो गर्नलाई धेरै दुःख पनि छैन, सजिलो बुट्टा छ, तपाईको बुट्टा राम्रो देखिन्छ यसरी गर्दाखेरि, लगाउँदा पनि राम्रो देखिन्छ।
यो स्कर्ट चाहिँ पार्टीतिर इजिली क्यारी गर्न सकिन्छ, राम्रो देखिन्छ। अनि त्यसपछि अफिस वर्करहरूको लागि पनि धेरै राम्रो देखिन्छ। अब त मैले यति धेरै मेहनत गरेँ, तपाईँहरूले मलाई अब त माया गरेर सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि नोटिफिकेसनमा त्यहाँ बेलको आइकनमा गएर अलको अप्सन पनि क्लिक गरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, यदि केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म एन्सर गर्नेछु। Love you all, keep supporting me. Thank you for watching.